नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। अख्तियारमा 36,000 भन्दा बढी उजुरीको सुनवाई हुन बाँकी। अनुसन्धानलाई पारदर्शी र प्रभावकारी बनाउन राष्ट्रपतिको सुझाव।
प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
उपसभामुख राणामाथि महाअभियोग प्रक्रिया अघि नबढेको एमालेद्वारा स्पष्ट। हिंसा शब्द नसच्याएसम्म संसद चल्न नदिने माओवादीको अडान।
नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन। मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
पुरना भए गेलै, 10 साल भए गेलै मरैके, आब नहि पूछै छै।
धितोपत्र बोर्डको काम कारबाहीप्रति सांसदहरूको असन्तुष्टि। 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार बन्न आग्रह।
हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ।
काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्र जात्रा आजबाट सुरु। इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रासहित जात्रा मनाइने। र पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेसालाई पोखरामा सम्मान, मासिक भत्ता उपलब्ध गराउने गण्डकीका मुख्यमन्त्रीको घोषणा।
अब खबरको सिलसिला प्रारम्भ गरौँ अख्तियारको प्रतिवेदन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रपति रामचन्द्र पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक रहेको बताएका छन्। आयोग अध्यक्ष प्रेमकुमार राईसँग आज शीतल निवासमा आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन बुझ्दै राष्ट्रपति पौडेलले सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारजन्य कसुरको पहिचान गर्ने, अनुसन्धान, तहकिताक र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण भएको बताएका हुन्।
आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक
राष्ट्रपति पौडेलले प्रतिवेदनमा औल्याइएका महत्त्वपूर्ण विषय सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्ने विश्वास पनि व्यक्त गरे।
आयोगले आफ्नो संवैधानिक र कानुनी दायित्व पूरा गर्ने सन्दर्भमा आफूले गरेका काम कारबाही समेत समेटेर पेश गरेको यो प्रतिवेदनमा उठाइएका महत्त्वपूर्ण विषयहरूलाई नेपाल सरकारले प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
सो क्रममा आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आर्थिक वर्ष 2080-81 मा आयोगमा 26,918 उजुरीहरू परेको जानकारी दिए। अख्तियारले 1045 जनालाई प्रतिवादी बनाई 8 अर्ब 40 करोड 6 लाख 49,407 रुपैयाँ बिगो माग दावी गरेको छ।
अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको सङ्ख्या 36,186 रहेको थियो। यस अवधिमा कुल 36,186 उजुरीमध्ये 27,714 अर्थात् 76.59% उजुरी स्क्रिनिङ र प्रारम्भिक छानबिनबाट फर्चोट भएका छन्।
अख्तियारमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरीहरू समेत गरेर कारबाही गर्नुपर्ने जम्मा उजुरीको संख्या 36,186 रहेको छ। उजुरीहरूको संख्या हेर्दा सबैभन्दा बढी उजुरी परेका क्षेत्रहरू क्रमशः संघीय मामिला, स्थानीय तह समेतको 38.91%, शिक्षा र स्थानीय तह समेत 15.79%, गैरकानुनी सम्पत्ति आर्जनसँग सम्बन्धित 6.98% रहेका छन्। आजका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक बस्दै नबसी स्थगित भएको छ। बैठक भोलि दिउँसो 1 बजे बस्ने गरी स्थगित भएको संसद सचिवालयले जनाएको छ। नेकपा माओवादीसँग सदन खुलाउने बारे सहमति जुट्न नसकेपछि बैठक स्थगित गरिएको हो। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले एमाले सांसद योगेश भट्टराईले सदनमा बोल्दा प्रयोग गरेको हिंसा शब्द रेकर्डबाट नहटाएसम्म सदन चल्न नदिने अडान लिएको छ। आज दिउँसो सचेतक र सभामुख बीच सदन खुलाउने विषयमा भएको छलफलमा सहमति जुट्न नसकेपछि आजको लागि बैठक स्थगित गरिएको सभामुखको सचिवालयले जनाएको छ। माओवादी सशस्त्र द्वन्द्व हिंसा थियो कि जनयुद्ध भन्ने विवादमा फस्दा सदन 26 गतेबाट बन्धक बनेको छ।
नेकपा एमाले उपसभामुख इन्दिरा राणामाथि महाअभियोग प्रक्रिया अघि नबढेको स्पष्ट पारेको छ। सभामुख देवराज घिमिरेसँग दलका प्रमुख सचेतक र सचेतक सहित भएको छलफलमा नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले सो जानकारी गराएका हुन्। बैठकपछि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले उपसभामुखका विषयमा एमाले त्यस्तो केही गर्न नलागेको भन्ने जानकारी गराएको बताएका हुन्। मुख्य सचेतक बर्तौलाले उपसभामुखका विषयमा सत्तापक्षका बीचमा आन्तरिक रूपमा कुराकानी भए पनि कुनै निर्णय नभएको बताए।
सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ।
उपसभामुखको विषयमा चाहिँ मान्य मुख्य सचेतक महेश बर्तौलाजीले हामीले त्यस्तो केही गर्ने हाम्रो त्यस्तो केही थिएन, तपाईँले अलि चाँडै नै कुरा उठाउनु भयो भन्ने खालको कुरा गर्नुभयो। मैले उहाँलाई धन्यवाद। त्यसो हो भने तपाईँहरूको त्यस्तो केही छैन थिएन रहेनछ भने हामीले त अब यसो संसदमा मुद्दा उठाउने नै हो, कुरा बग्रेल आयो सबैतिर, हामीले उठाइ नै हाल्यौँ, तर तपाईँहरूको त्यस्तो केही रहेनछ भने त धन्यवाद तपाईँहरूलाई, फेरि पनि नहोस्, त्यस्तो दुराशय नहोस् भनेर भने।
प्रतिनिधि सभा बैठकमा सत्तारूढ नेपाली कंग्रेस र नेकपा एमालेका सांसदहरूले उपसभामुखलाई राजीनामा दिन आग्रह गर्दै आएका छन्। प्रतिनिधि सभा बैठकलाई सहज रूपमा सञ्चालन गर्ने विषयमा भने सहमति जुट्न नसकेको नेताहरूले बताएका छन्। माओवादीले नेकपा एमालेका नेता योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द संसदको रेकर्डबाट नहटाउँदासम्म संसद चल्न नदिने अडान राखेको छ। सभामुखले यही भदौ 26 गतेको बैठकमा हिंसा शब्द अभिलेखबाट नहटाउने बताएपछि माओवादीका सांसदले संसदमा अवरोध गर्दै आइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भ्रष्टाचारबाट जोगिन रातारात सरकार ढालेको आरोप लगाएका छन्। आज झापाको बिर्तामोडमा आयोजित कार्यक्रममा उनले भ्रष्टाचारको सुई बुढा नीलकण्ठ र बालकोटतिर सोझिएपछि रातारात सरकार ढलेको आरोप लगाएका हुन्। अध्यक्ष दाहालले संसारमा कतै पनि संसदका दुई ठूला दल मिलेर सरकार नबनाउने भन्दै भ्रष्टाचारीलाई जोगाउनकै लागि कंग्रेस र एमाले मिलेको आरोप लगाएका छन्।
जब नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित अभियुक्तहरू जो फरार थिए, ती फरार अभियुक्तहरू गिरफ्तार गरिएपछि र गिरिबन्धु टी स्टेटको बारेमा अदालत समेतको फैसलाका आधारमा अगाडि बढ्ने जमर्को गर्दा गर्दै खतराको घन्टी मैले भनेको छु, सुई चाहिँ अब बुढा नीलकण्ठ र बालकोटतिर सिधै सुच्चियो। दुईजनालाई मात्रै गिरफ्तार गर्दा अन्तिममा सिधै त्यसको तार जोडियो बालकोट र बुढा नीलकण्ठतिर र रातारात षड्यन्त्रमूलक ढङ्गले संसारमा सामान्य रूपमा हुँदै नहुने प्रतिनिधि सभाको संसदको पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउने सामान्यत हुँदैन।
अध्यक्ष दाहालले विश्व शक्ति राष्ट्रहरू नेपाललाई राजनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको समेत जिकिर गरे। अहिले नेपाल राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले अप्ठ्यारो ठाउँमा आएको उनको भनाइ थियो। उनले सरकार विरुद्ध आन्दोलन गर्नुपर्ने अवस्था आए 10 लाख मानिस काठमाडौँ उतार्ने चेतावनी समेत दिए। कार्यक्रममा झापाका वामपन्थी नेता लोकबन्धु कन्दङवा नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका थिए। उनी 2 वर्षअघि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यबाट राजीनामा दिएका पार्टी राजनीतिबाट अलग बनेका थिए। धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्ने सांसदहरूले बताएका छन्। आज प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले लेखा समितिले उठाएको विषय पुँजी बजारमा आइपिओ जारी गर्ने क्रममा चलखेल भएको गुनासो आउँदा आवश्यक व्यवस्था गर्न समितिले निर्देशन गरेको देखिएको बताए। उनले आइपिओ निकाल्दा चलखेल हुने नहुने विषयमा धितोपत्र बोर्ड जिम्मेवार हुनुपर्ने बताएका छन्।
सेयर मार्केटमा एउटा चाहिँ समान ग्राउन्ड बनाउने, प्रतिस्पर्धी ग्राउन्ड बनाउने नियामक निकायको भूमिका हुन्छ। नियामक निकायप्रतिको विश्वास गुम्यो भने राज्यप्रतिको विश्वास गुम्ने कुरा हो, किन राज्यको जिम्मेवार अङ्ग हो। त्यसरी हेर्दा चाहिँ यो धितोपत्र बोर्डले के भएको त्यतिखेर यो अवस्था निर्देशन गर्नुपर्ने अवस्था किन आयो र अहिले त्यसमा के सुधार भएको छ त्यो कुरा हेर्नुपर्छ र धितोपत्र बोर्डले जिम्मेवारीपूर्वक सेयर होल्डरहरूको उसलाई चाहिँ हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ।
नेकपा एमालेका सांसद पदम गिरीले पनि धितोपत्र बोर्ड अर्थ समितिको क्षेत्राधिकारभित्र पर्ने बताए। उनले अर्थ समितिले नीतिगत कुराहरूमा छलफल गर्ने र लेखा समितिले अनियमितता विषयमा हेर्ने भएकाले त्यही अनुसार निर्देशन भएको देखिएको बताए।
अर्थ समितिले सामान्यतया नीतिगत विषयहरूमा छलफल गर्छ, अनियमितताका प्रश्नहरूमा चाहिँ लेखा समितिले हेर्ने गरेको हुन्छ। यस्ता विषयलाई अलिक छुट्याएर सेग्रिगेट गरेर कसरी चाहिँ विश्लेषण गर्ने अनि के हो त भन्ने विषयमा अलिकति छलफल माग भएको हो कि जस्तो मलाई पनि लागेको छ, होइन। अब यसो हेर्दा यो अहिले जुन प्रश्नहरू छ, यसो हेर्दा यो नीतिगत प्रश्न जस्तो पनि देखिन्छ, तर यसको अन्तर्यमा चाहिँ काहीँ न काहीँ अनियमितता, अपारदर्शिता पनि देखिन्छ, फेरि यस्तो पनि देखिन्छ। त्यस कारणले गर्दा यो विषयमा चाहिँ अलिकति छलफलै गरेर हामी निष्कर्षमा पुगौँ भन्ने मेरो एउटा अनुरोध हो।
नेपाली कंग्रेसका सांसद विनोद चौधरीले धितोपत्र बोर्डमा र नेप्सेको रिफर्म आवश्यक रहेको बताए। उनले अन्तर्राष्ट्रिय नियामक निकायहरूले अपनाएका अभ्यास र कानुन हेरेर सेबोन र नेप्सेलाई रिफर्म गर्ने नीति बनाउन आवश्यक रहेको बताए।
हाम्रो यो क्यापिटल मार्केट भने एउटा कन्ट्रीको ओभरअल इकोनोमीको एक्सपेन्सन, इन्भेस्टमेन्टको एक्सपेन्सनको एउटा महत्त्वपूर्ण टुल हो। त्यसमा जति सकिन्छ क्यापिटलभित्र कसरी निम्त्याउने, नेसनल, इन्टरनेसनल, इन्स्टिट्युसनल इन्भेस्टर्सहरूलाई कसरी त्यहाँभित्र लिएर आउने, त्यो एउटा दृष्टिकोणबाट निर्देशित हुनुपर्छ।
त्यस्तै धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले लामो समयसम्म रोकिएर बसेको आइपिओ निष्कासन स्वीकृतको प्रक्रिया अघि बढ्ने बताएका छन्।
90 भन्दा तलकालाई हामीले हेरेनौँ। 90 भन्दा आइपिओको विषयमा चाहिँ 90 भन्दा तलकालाई चाहिँ अहिले हामीले रोकेर वेट एन्ड सीमै गयौँ हामी। दोस्रो विषय भनेको 90 भन्दा माथिकालाई पनि उनीहरूले दिएका वित्तीय विवरणहरूलाई उनीहरूको गणनाको विधि मिल्यो कि मिलेन, त्यसलाई चाहिँ ती विवरणहरू स्वीकार गरेर जान सकिन्छ कि सकिँदैन, हामी इन्टरनल छलफलमै छौँ।
अध्यक्ष बरालले अब आइपिओ निष्कासनका लागि पाइपलाइनमा रहेका कम्पनीको आइपिओ फाइल अगाडि बढाउने बताए। उनले नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूको हकमा भने पर्ख र हेरको अवस्थामा नै रहेको जानकारी समेत दिएका छन्। सहकारीको बचत अपचलन छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन तयार भएको छ। 3 महिना अघि संसदबाट गठन भएको समितिले प्रतिवेदन लेखन कार्य अन्तिम चरणमा पुर्याएको हो। प्रतिवेदन भोलिको प्रतिनिधि सभा बैठकमा पेश गर्ने तयारी समितिले गरेको छ। समितिले प्रतिवेदन तयार पार्न कार्यक्षेत्रमा उल्लेख गरिएका 29 सहकारीका पदाधिकारी सहित सम्बन्धित निकायसँग छलफल र स्थलगत अध्ययन समेत गरेको थियो। समितिले पूर्व गृहमन्त्री रवि लामिछाने सहित समस्याग्रस्त सहकारीका पदाधिकारीहरूसँग पनि बयान लिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उपलब्धि हासिल गर्ने कुरामा सधैँ पहिलो हुने गरी काम गर्न मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका छन्। आज मन्त्रालयका सचिव लगायत अन्य कर्मचारीहरूसँग कार्य सम्पादन सम्झौता गर्दै उनले सधैँ पहिलो हुने गरी काम गर्न निर्देशन दिएका हुन्। मन्त्री गुरुङले काममा ठग्ने र ढाँट्नेहरू आफूलाई मन नपर्ने भन्दै इमानपूर्वक काम गर्नेलाई सुझाव दिनका लागि आफ्नो ढोका सदैव खुल्ला रहने पनि बताए।
सुझाव केही राख्नु पऱ्यो भने आउनुहोस्, केही होइन यो कुरा त बिग्रिन लाग्यो मन्त्रीजी भन्ने कुरा छ भने आइहाल्नुहोस्, होइन यो कुरा त नगरी भएन मन्त्री, यो यस्तो यसो गर्नु पऱ्यो भनेर सुझाव दिनु चाहिँ राम्रो सुझाव दिनु, त्यो पनि आउनुहोस्। ढोका जहिले पनि खुला छ मन्त्रीको, तर चाहिँ कामचोरको अलिअलि मलाई मन पर्दैन, ढाँट्ने बानी पनि मन पर्दैन, काम चोर्ने बानी पनि मन पर्दैन। हामी सबैले चाहिँ तपाईँको यो चिजबाट मुक्त भएर चाहिँ काम गरौँ।
मन्त्री गुरुङले सञ्चार मन्त्रालयलाई 22 मन्त्रालयमध्ये दोस्रो हुने छुट नरहेको पनि स्पष्ट पारे। उनले हरेक कुरामा विशिष्ट श्रेणी ल्याएर टप अफ the table हुनुपर्ने भन्दै काममा इमान्दारितापूर्वक लाग्न आग्रह गरे। मन्त्री गुरुङले सबै मिलेर काम गर्दा असफल नभइने पनि बताएका छन्। उनले दक्षिण एसियामा सबैभन्दा स्वायत्त स्वतन्त्र मिडिया काउन्सिल नेपालकै हुने दावी समेत गरे। ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले 77 जिल्लामा उज्यालो नेपालको अनुभूति दिने गरी विद्युतीकरण गर्ने बताएका छन्। आइतबार ललितपुर निर्माण व्यवसायी संघले आयोजना गरेको एक कार्यक्रममा बोल्दै राज्यमन्त्री तामाङले जतिसुकै खर्च लागे पनि 77वटै जिल्लाका ग्रामीण बस्ती र गरिब जनताको घरमा बिजुली बालेर छाड्ने संकल्प सरकारले लिएको बताएका हुन्। उनले मुलुकमा भएको व्यापार घाटा कम गर्न ऊर्जा क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्ने उल्लेख पनि गरे।
हामी बनाउँदैछौँ र प्राइभेट हाइड्रो पावरहरूबाट 300 मेगावाट, हामी मङ्सिरसम्म करिब 500 मेगावाट हामी बत्ती छर्दैछौँ र 500 मेगावाट बत्तीको दिनको आम्दानी तपाईँहरू सुन्नुहुन्छ भने घन्टाको 45 लाख आउँछ। घन्टाको 45 लाखले 24 घन्टाको कति आउँछ र 24 घन्टाले तपाईँको चाहिँ 4 घन्टा ट्युबहरूदेखि कति पुरै होला र 20 घन्टाको 45 लाख कति पैसा।
राज्यमन्त्री तामाङले निर्माण व्यवसायीहरूको बाँकी भुक्तानी सरकारले तिर्दै गएको बताउँदै सिँचाइ मन्त्रालयले दिनुपर्ने भुक्तानी तत्काल दिने प्रतिबद्धता जनाएका छन्। राष्ट्रिय सभाले नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति प्रदान गरेको छ। राष्ट्रिय सभाको आजको बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले प्रस्तुत गरेको प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको नेपाल विश्वविद्यालय विधेयक 2079 का सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनलाई सहमति गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको हो। त्यसअघि बैठकमा सो विधेयकका सम्बन्धमा प्रतिनिधि सभाबाट भएको संशोधनमाथि छलफल भएको थियो। प्रतिनिधि सभाबाट यही भदौ 24 गते उक्त विधेयक संशोधन सहित पारित भएको थियो भने विक्रम सम्वत 2079 मङ्सिर 20 मा दर्ता भएको सो विधेयक गत असार 18 गते राष्ट्रिय सभाबाट पारित भएको थियो। सरकारले दक्ष, सृजनशील, उद्यमशील र प्रतिस्पर्धी मानव स्रोत उत्पादन गर्न गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय स्थापना र सञ्चालन गर्न आवश्यक ठानी सो विधेयक संघीय संसदमा पेश गरेको थियो। अन्तर्विधात्मक अवधारणा अर्थात् लिबरल आर्ट्समा आधारित बहुविधागत गुणस्तरीय अध्ययन, अध्यापन र अनुसन्धान मार्फत दक्ष, सृजनशील र प्रतिस्पर्धी मानव स्रोतको उत्पादन गर्न मुनाफा वितरण नगर्ने गैर सरकारी क्षेत्रको विश्वविद्यालयका रूपमा उक्त संस्था स्थापना गर्न लागि विधेयकमा उल्लेख छ। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले दलित उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गर्ने कार्यलाई अघि बढाइएको बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा सांसदहरूका प्रश्नको जवाफ दिँदै उनले बजेटमा नै दलित, उपेक्षित, उत्पीडितको उत्थान तथा विकास प्राधिकरणको संस्थागत व्यवस्था गरिएको बताएका हुन्। मन्त्री पौडेलले कार्यान्वयनका कामलाई सम्बन्धित मन्त्रालयले कार्यविधि बनाउने काम अघि बढाएको पनि जानकारी दिए।
दलित समुदायको रैथाने सिप, ज्ञान, पेसाको आधुनिकीकरण गरी रोजगारी सृजना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न यस आर्थिक वर्षका लागि रु 20 करोड बजेट विनियोजन भएको हुँदा सोको कार्यान्वयनको लागि आवश्यकता र औचित्यताका आधारमा सम्बन्धित मन्त्रालयबाट कार्यविधि तथा मापदण्ड बनाउने कार्य भइरहेको छ। यो कार्यक्रम को प्रभावकारी कार्यान्वयन हुने पनि म यस अवसरमा विश्वास दिलाउन चाहन्छु।
उपप्रधानमन्त्री पौडेलले सो कार्यक्रमको कार्यान्वयनका लागि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र गृह मन्त्रालयको सहकार्यमा कार्यविधि र मापदण्ड बनाउने काम भइरहेको पनि बताए। सरकारले संविधानले प्रदत्त गरेका अधिकारको प्रत्याभूति गराउने काममा जोड दिने नीति लिएको उनको भनाइ थियो।
मोरङको सुनबर्सी 9 माझी टोलका शहीद शिबु माझीको परिवार अहिले ठूलो पीडामा छ। मधेस आन्दोलनमा आफ्नो ज्यानको बलिदान दिएका शिबु माझीको छोरी वर्षा कुमारीले सबै प्रक्रिया पूरा गर्दा पनि नागरिकता प्राप्त गर्न नसकेपछि परिवार समस्यामा परेको हो।
दर्शकवृन्द, अहिले म मोरङ जिल्लाको सुनबर्सी नगरपालिका वडा नम्बर 9 डाइनिया माझी बस्तीमा आएको छु र माझी बस्तीमा एउटा यस्तो दुःखलाग्दो घटना भर्खरै मैले जानकारी पाएको छु। यहाँ मधेस आन्दोलनमा शहादत प्राप्त गरेका शिबु माझी जो एउटा शहीद रहेका छन्, उनको परिवारमा एउटा दुखद घटना भएको छ र उनको परिवारमा अहिले उनका छोरा छोरीहरूले चाहिँ नागरिकता बनाउन पाइरहेका छैनन्।
वडा गेलियै, ध्रुपल गेलियै, ध्रुव साफे झाड़ी दै छै, कहै छै नहि बनतौ, बापक वला अथी चाही, नागरिकता चाही। आ बापक नागरिकता छेबे नहि करतै, मृत्यु दर्ता छै खाली, तऽ नागरिकता एखनी हम कतऽसँ आनबै? बोले बनबे नहि करतौ। 2 महीना 2 महीना दौड़ बढ़ा करते रहि गेलियै। मैनुद्दीन काका लए कऽ गेलियै, ओकरो झाड़ी देलकै, कहलकै नहि बनतौ। पहिले महीना 2 महीना ई रङ्गके भेटै देते रहै, नहि तऽ ओसब आबै भेँट करै लए। आब कोइ नहि आबै छै आ कोइ नहि किछु दै छै। पहिले दै छलै, नया नया जब रहै तब देलकै, आब पुरना भए गेलै, 10 साल भए गेलै मरैके, आब नहि पूछै छै कोइ, नहि दै छै कोनो सामान।
सबको बिसरि गेलै,
सब बिसरि गेलै, कोइ नहि किछो दै छै। एतऽ गेलियै CDO रंगेली गेलियै, आ ओतऽसँ बुझि गेलियै तऽ कहलकै बनतै, सब चीज छै, सब चीज बन सब छै तऽ कहिना नहि बनतै? जा बोले ओतऽ ध्रुवके कहबै सिफारिश देतै। नहि, ई सिफारिश नहि छै, ई पुलिस रिपोर्ट हेतै, सिफारिश नहि छै। एतऽ सिफारिश मांगै छै, देबे नहि करै छै, बोले नहि हेतौ, बोले हेबे नहि करतौ, साफ झाड़ी दै छै। दिन लए कऽ गेलियै, मैनुद्दीन काका लग गेलियै, ओकरो धमका लेलकै ध्रुव, कहलकै नहि नहि बनतै।
दर्शकवृन्द, 2072 साल माघ 7 गते शहादत प्राप्त गरेका शहीद शिबु माझीको छोरी लगायत उनको छोराहरूको नागरिकता बन्न सकिरहेको छैन। आफ्नो ज्यान गुमाए पनि अहिले उनको परिवार बिचल्लीमा परेको छ र म प्रशासनसँग यही अनुरोध गर्न चाहन्छु कि विधि कानुन पुर्याएर भए पनि उनको परिवारको नागरिकता बनाइदिनुहोला। एभी न्युज खबरका लागि क्यामेरामा निशान कटेलका साथ वीरेन्द्र कुमार शाह, मोरङ।
युनिलिभर नेपालले नेपाली बजारमा डभ साबुनको नयाँ सञ्चार अभियान सुरु गरेको छ। आउनुहोस् हेरौँ।
Is Dove really different from soap? Ordinary soap dries itself over time. So imagine what it can do to your skin. But Dove is different. Dove contains 1/4 moisturizing cream richly blended with mild cleansers, making it softer and more radiant. Get your radiance with Dove.
अख्तियारमा 36,000 भन्दा बढी उजुरीको सुनवाई हुन बाँकी। अनुसन्धानलाई पारदर्शी र प्रभावकारी बनाउन राष्ट्रपतिको सुझाव।
प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
उपसभामुख राणामाथि महाअभियोग प्रक्रिया अघि नबढेको एमालेद्वारा स्पष्ट। हिंसा शब्द नसच्याएसम्म संसद चल्न नदिने माओवादीको अडान।
नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन। मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
पुरना भए गेलै, 10 साल भए गेलै मरैके, आब नहि पूछै छै।
धितोपत्र बोर्डको काम कारबाहीप्रति सांसदहरूको असन्तुष्टि। 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार बन्न आग्रह।
हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ।
काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्र जात्रा आजबाट सुरु। इन्द्र ध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथयात्रा सहित जात्रा मनाइने। र पारा ओलम्पिकमा कांस्य पदक विजेता पलेशालाई पोखरामा सम्मान। मासिक भत्ता उपलब्ध गराउने गण्डकीका मुख्यमन्त्रीको घोषणा। अब बाँकी खबर। काठमाडौँ उपत्यकाको मुख्य पर्व इन्द्र जात्रा आजदेखि सुरु भएको छ। हनुमान ढोका अगाडि इन्द्र ध्वजा सहितको यसी लिङ्गो ठड्याइएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजाआजा गरी 7 दिनसम्म मनाइन्छ।
काठमाडौँस्थित हनुमान ढोकामा उपस्थित भएका छौँ र आज भदौ 30 गते येन्यापुनीको शुभ अवसरमा उठाइने यशी उठाइसकेको छ र आज बिहान 8:26 शुभ साइटमा यस वर्षको यशी उठाइएको हो र यशी उठाउने बित्तिकै इन्द्र जात्रामा निस्किने सबै देवगणहरू जस्तै कि लाखे, पुलिकिसी, सौभको नाचहरू निस्किने प्रचलन पनि रहेको छ र अब असोज 1 गतेको दिन इन्द्र जात्रा अथवा येन्यापुनी हुने प्रचलन रहेको छ।
र यसरी यहाँ यसपालिको इन्द्र जात्राको यसी उठाइएको छ। दर्शकवृन्द, हनुमान ढोका परिसरमा आज भदौ 30 गतेका दिन यसी उठाइएको छ।
नेपाल सरकार पञ्चाङ्ग निर्णायक समितिले पहिल्यै यसको साइटहरू दिएको हुन्छ, कुन बेला यता वन यात्राको लागि साइट गर्ने, कुन बेला वृक्ष कर्टन गर्ने भन्ने हुन्छ। जसअनुसार अस्ति यो वृक्ष कर्टन होइन, त्यसै नगर प्रवेश सबै भइसकेको छ भनेदेखि आज बिहानको 8:26 शुभ साइटमा हरेक मानन्धर समाजका चाहिँ 16 गाई, 7 नम्बर गुल्मगञ्ज, 7 नम्बर गुल्मगञ्ज अनि विभिन्न यो प्रहरीहरूको चाहिँ सहयोगमा चाहिँ यो चाहिँ उठाइएको छ।
यस वर्षको इन्द्र जात्राको औपचारिक शुभारम्भ यस यसी उठाइसकेपछि हुन्छन् भन्ने प्रचलन रहेको छ र यहाँ हजारौं दर्शकहरूका बीच हनुमान ढोकाको कालभैरवको मूर्ति अगाडि यसी उठाइएको छ।
र यो पटक भने यहाँ र रिभाइभ डबुलाई हामीले जोडेका छौँ। अब यहाँ हामीले यसी थने सकिने बित्तिकै उता कार्यक्रम हुँदैछ शिव पार्वतीको डबलीमा भने यही रिभाइभ डबु अन्तर्गत नै विभिन्न सांस्कृतिक कार्यक्रम पनि हुँदैछ, जुन भने यो वर्षको लागि नयाँ कार्यक्रम पनि छ। र यो सँगै हामीले असोज 3 गते भने महानगरपालिकाले नै हामीले पूजा दिई विविध हामीले नाचहरू पनि प्रस्तुत गर्नेछौँ।
र यसै गरी यस वर्षको येन्यापुनीको अवसरमा उठाइने यसी उठाइसकेको छ र अहिले हामी हनुमान ढोका परिसरमा छौँ र गुर्जु पल्टनको बन्दुक सलामी दिइसके पश्चात यसी उठाइएको हो र फेरि पुनः उठिसके पश्चात गुर्जु पल्टनकै बन्दुक सलामी दिइसकेर यस वर्षको येन्यापुनीमा उठाइने यसी उठाउने सम्पन्न भएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ खिरो स्थापित, हनुमान ढोका, काठमाडौँ।
सर्वोच्च अदालतको कारवाही प्रत्यक्ष प्रसारण गर्न माग गर्दै रिट निवेदन दर्ता भएको छ। कानूनका विद्यार्थीहरू अनिल कुमार शाह र विवेक चौधरीले पेश गरेको रिट निवेदन आज सर्वोच्च अदालतले दर्ता गरेको हो। रिट माथिको पेशी सोमबारका लागि तोकिएको छ। न्यायिक पारदर्शिता र जनतामा न्यायको पहुँचको उद्देश्य राखेर रिट दर्ता गरिएको निवेदकको भनाइ छ। निवेदकले अदालतको कारवाहीलाई प्रत्यक्ष प्रसारण गर्नु न्यायिक प्रणालीको आमूल परिवर्तनका लागि अपरिहार्य रहेको समेत रिटमा उल्लेख गरेका छन्। रिट निवेदनमा विश्वका लोकतान्त्रिक मुलुकमा सर्वोच्च अदालतको कारवाहीको प्रत्यक्ष प्रसारण भइरहेको तथ्य उल्लेख गरेका छन्। निवेदकहरूले नेपालको संविधानले प्रत्याभूत गरेको सूचनाको हक र सम्मानपूर्वक बाँच्न पाउने हकलाई उद्धृत गर्दै नेपाली नागरिकहरूलाई पनि अदालतको सुनवाई प्रत्यक्ष रूपमा हेर्न पाउने अधिकार हुनुपर्ने माग गरेका छन्। यसैबीच गैर आवासीय नेपाली संघको आधिकारिकता विवादमा राजेन्द्र कुमार शर्मा पक्षले दायर गरेको रिट न्यायाधीश बालकृष्ण ढकालको इजलासमा पेशी तोकिएको छ। शर्मा पक्षले आफूहरू आधिकारिक भएको दावी गर्दै रिट हालेको हो। एनआरएनए को विवादमा सर्वोच्चले यसअघि दुई फैसला सुनाएको थियो। ती फैसलापछि अन्यल भएको भन्दै शर्मा पक्षले तेस्रो मुद्दा दायर गरेका हुन्। यसअघि सर्वोच्चले बद्री केसी पक्षलाई काम गर्ने बाटो खोलेको थियो। नेपाली र अमेरिकी सेनाबीचको चौथो संस्करणको सैनिक अभ्यास आजदेखि सुरु भएको छ। अभ्यासका क्रममा खोज तथा उद्धारलाई प्रभावकारी बनाउन अपनाउनु पर्ने विधि तथा प्रक्रियाका सम्बन्धमा ज्ञान आदान प्रदान हुने नेपाली सेनाको जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। संयुक्त अभ्यास काठमाडौँ, मकवानपुर र धादिङमा भइरहेको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गरी विपद प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने उद्देश्यले सन् 2012 देखि अभ्यास सञ्चालन हुँदै आएको छ। अभ्यास असोज 4 गते सम्पन्न हुनेछ। अमेरिकामा बसोबास गर्दै आएका रामप्रसाद खनाल एभिन्युज खबर टेलिभिजनका लागि अमेरिकाका लागि सम्पादक नियुक्त भएका छन्। एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले आज खनाललाई नियुक्ति पत्र प्रदान गरेका हुन्। सो क्रममा खनालले अमेरिकामा र नेपालमा हुने गतिविधि टेलिभिजन मार्फत संसारभर पुर्याउन पहल गर्ने बताए।
यात्रा, यो सहयात्रा फलदायी हुनेछ र दर्शक श्रोताहरू जति पनि मेरा शुभचिन्तकहरू, मेरा मित्रहरू, मेरा दर्शकहरू, श्रोताहरू, मलाई टेलिभिजन, नेपाल टेलिभिजनमा मिस गर्ने मित्रहरूलाई पनि, सबैलाई पनि त्यो मलाई मिस नहुने अवस्था सिर्जना गर्नका लागि मैले पहल गर्नेछु र अमेरिका सम्पादक भएर काम गर्दाखेरि एभेन्युजलाई म आफू सक्ने योगदान दिनेछु।
लामो समयदेखि लोकदोहोरीमा समय बिताएका रामप्रसाद खनाल विगत 18 वर्षदेखि सपरिवार अमेरिकाको भर्जिनियामा बसोबास गर्दै आएका छन्। नेपालमा हुँदा खनाल रेडियो नेपाल, नेपाल टेलिभिजन र बीबीसीमा आबद्ध थिए। छापा पत्रकारिताको समेत अनुभव बटुलेका खनाल हाल अमेरिकामा अनलाइन पत्रकारितामा सक्रिय छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बेथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार नै छाड्नु परेको बताएका छन्। आज बिहान झापाको बिर्तामोडमा उनले राम्रा काम गरेकै कारण सरकार छाड्नु परेको बताएका हुन्। अध्यक्ष दाहालले गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाका स्थानीयवासीलाई न्याय दिलाउन आफूले सक्दो पहल गर्ने बताए।
सायद मैले यिनै व्यथिति र विचलनका विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नुपर्ने बाध्यता पनि त्यसैबाट सिर्जना भएको छ। तर अब सडकबाट भए पनि, सदनबाट भए पनि, सरकारबाट भए पनि तपाईहरुलाई न्याय दिलाउनेमा मेरो कदम अगाडि बढ्छ।
आजै 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको कित्ता काट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले दाहाललाई ज्ञापन पत्र बुझाएका हुन्। स्थानीयवासीको ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने बताए। मर्निङ वाकमा निस्किएका दाहाललाई स्थानीयले ज्ञापन पत्र बुझाएपछि उनले स्थानीयलाई न्याय दिन आफू लागि पर्ने प्रतिबद्धता जनाएका हुन्। जसपा नेपालका नेता राजकिशोर यादवले असक्षम नेतृत्वका कारण देशको दुर्दशा भएको बताएका छन्। आइतबार सिराहाको मिर्चैयामा जनतासँग जसपा नेपाल अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता यादवले पर्याप्त सम्भावना हुँदाहुँदै पनि देश असक्षम नेतृत्वका कारण पछाडि परेको आरोप लगाए। उनले कंग्रेस र कम्युनिस्टहरूबाट देश नबन्ने दावी समेत गरे।
दोस्रो पहल तबका के लोग के नहीं छोड़ल के जे कोनो सेशन जी कहला यार होइत होइत देश के अस्मिता तक भी दाव में लगा देलकै, जकर उदाहरण है कि नेपाल आज साउथ एशिया के सबसे गरीब मुल्क के रूप में दर्ज हो गई।
नेता यादवले देशको नेतृत्व लिने गरी पार्टीलाई विशाल बनाउनेतर्फ लाग्न कार्यकर्तालाई आग्रह समेत गरेका छन्। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा हेभी न्युज एट सुखद खबर। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले जनतालाई विश्वास दिलाउन सके थोरै पैसाले पनि धेरै काम गर्न सकिने बताएका छन्। सुर्खेतमा नुहावला खोला लवाना खानेपानी आयोजनाको आज उद्घाटन गर्दै उनले जनतालाई झुक्क्याएर होइन, जनतालाई बुझाउन सकियो भने थोरै स्रोत र साधनको पनि धेरै विकास निर्माणको काम गर्न सकिने उल्लेख गरेका हुन्। जनप्रतिनिधिले राम्रो काम गरे जनताले अरू केही वर्ष धैर्य गर्न सक्छन्। नेपालमा पनि केही हुन्छ र केही गर्न सकिन्छ र हाम्रो भविष्य राम्रो छ भन्ने भावनाको विकास हुने मुख्यमन्त्री कणेलले बताएका छन्।
जनतालाई झुक्क्याएर होइन, जनतालाई विश्वासमा लिएर काम गर्न सकियो भने थोरै पैसाबाट पनि धेरै काम गर्न सकिन्छ। गरेको कामलाई देखेर जनताले अरू धेरै वर्ष धैर्य धारण गर्न सक्ने परिस्थिति पनि निर्माण हुन्छ।
न्यावल खोला लवाना आयोजनाबाट लेकबेसी वडा नम्बर 7 लवानाका 253 घरधुरीका करिब 1204 जना शुद्ध पिउने पानीबाट लाभान्वित भएका छन्। आयोजना 1,93,98,330 रुपैयाँ 31 पैसा लागतमा निर्माण भएको थियो। अबको पालो हेभी न्युज एट बिजनेस।
साताको पहिलो कारोबार दिन सेयर बजार उच्च अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 50.73 अङ्कले घटेर 2637.79 को बिन्दुमा बजार बन्द भएको छ। आज 324 कम्पनीको 2,48,46,782 कित्ता सेयर खरिद बिक्री भएको छ। सिडिबीको 64,38,66,780 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। त्यस्तै सिङ्गाटी हाइड्रोको सबैभन्दा बढी 9,34,578 कित्ता सेयर कारोबार भएको छ। नेप्सेका अनुसार आज river falls power, Himalayan hydro र रावा एनर्जीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। त्यस्तै आज थ्री स्टार हाइड्रोको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। नेपाली बजारमा सुनको मूल्य अहिलेसम्मकै उच्च भएको छ। आज सुन तोलामा 500 रुपैयाँले बढेपछि तोलाको 1,56,800 रुपैयाँ कायम भएर अहिलेसम्मकै उच्च रेकर्ड बनेको हो। यसअघि गत भदौ 28 गते सुनको मूल्य हालसम्मकै उच्च कायम भएको थियो। त्यसदिन छापावाला सुनको मूल्य प्रति तोला 1,56,300 रुपैयाँ कायम भएको थियो। त्यस्तै आज चाँदीको मूल्य पनि बढेको छ। चाँदीको मूल्य 60 रुपैयाँले बढ्दै प्रति तोला 1,900 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। कर्मचारी सञ्चय कोषका प्रशासक जितेन्द्र धितालले एकै प्रकृतिका काम तीनवटा सरकारी निकायले गर्दा सञ्चयकर्तामा अन्यलता देखिएको गुनासो गरेका छन्। कर्मचारी सञ्चय कोषको 63औं वार्षिक उत्सवको सन्दर्भमा कुरा गर्दै उनले कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा कोष उस्तै हुन् कि भन्ने अन्यल देखिएको बताएका हुन्।
मुख्यतः सञ्चय कोष यो 63 वर्षको प्रवेश गर्दै
तीनवटा कोषको काम, कर्तव्य र अधिकारका कानुनी अस्पष्टता र संरचनागत विषयहरू स्पष्ट हुनुपर्ने प्रशासक धितालको भनाइ छ।
एउटा संस्थाको कर्मचारी एसएसएफमा गए, एउटा कर्मचारीहरू सञ्चय कोषमा आए अथवा एउटा सिआइटीमा गयो भने सिआइटीले, सञ्चय कोषले र एसएसएफले दिन सक्ने सुविधाहरू त फरक फरक छन्। भनेपछि एउटै कर्मचारीहरू फरक फरक नेटमा एउटै अर्गनाइजेसनको बस्नु त्यो पनि राम्रो कुरो त भएन। त्यसैले यस्ता कुराहरू चाहिँ भएको भएर यसैको कारणले गर्दाखेरि केही कानुनी स्पष्टताहरू चाहिँ अलिकति सरकारले गरिदिनुपर्छ र यो गर्ने।
पछिल्लो समय कोषले जलविद्युत लगायतका आयोजनाहरूमा समेत लगानी गरेको छ। नेपाल वायु सेवा निगममा पनि कोषको ठूलो लगानी रहेको छ। कर्मचारी सञ्चय कोषले सोमबार 63औं वार्षिक उत्सव मनाउँदैछ। अबको पालो कृषि खबर। मुस्ताङको बारागुङ मुक्ति क्षेत्र गाउँपालिका 4 कागबेनीमा रहेको जनशान्ति माविले तरकारी खेती गरेको छ। छात्रावासका लागि आवश्यक पर्ने तरकारी विद्यालय आफैले उत्पादन गरेको हो। पछिल्लो समय मूल्य वृद्धिका कारण अनुदानले दाल र चामल खरिद गर्न मात्र पुगेपछि विद्यालय आफैले तरकारी उत्पादन सुरु गरेको हो।
बल्ल बल्ल।
बजारमा पनि भनेको समयमा नपाइने, त्यसकारण यो आफ्नै करेसाबारी भयो अथवा यो चाहिँ ग्रिन हाउस भयो भने सधैँभरि हरियाली हरियातर सागसब्जीहरू खुवाउन पाइने मिल्ने भएको हुनाले यो अलिकति यसमा चाहिँ नि लागि परेर यसलाई अलिक खेर गएको जग्गालाई पनि हामीले उपयोग गर्न सकिएको छ। यसले प्लस पोइन्ट होला केही विद्यार्थीहरूमा।
2 रोपनी जग्गा भाडामा लिएर रायो साग, काउली, बन्दा, आलु, फर्सी, जोगेनी, मुला, गाजर लगायतका तरकारी उत्पादन गरेका हुन्। फुर्सदको समय र बिदामा शिक्षक र विद्यार्थीहरूले करेसाबारीमा काम गर्छन्। तरकारी खेतीका लागि विद्यालयले वार्षिक 30,000 तिरेर जग्गा भाडामा लिएको छ। विद्यार्थीहरूले तरकारी खेती सम्बन्धी व्यावहारिक ज्ञान लिन पाएका छन्। तरकारी खेतीसँगै विद्यालयले तापक्रम अनुकूलित घर बनाएर तरकारीको बिरुवा उत्पादन गर्ने नर्सरी पनि स्थापना गरेको छ। कक्षा 10 सम्मको पठन पाठन हुने जनशान्ति माविमा 200 जनाभन्दा बढी विद्यार्थी छन्। कक्षा 4 देखि 10 सम्मका 85 जना विद्यार्थीलाई विद्यालय भवन परिसरकै छात्रावासमा बसोबासको व्यवस्था मिलाइएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
अख्तियारमा 36,000 भन्दा बढी उजुरीको सुनवाई हुन बाँकी। अनुसन्धानलाई पारदर्शी र प्रभावकारी बनाउन राष्ट्रपतिको सुझाव।
प्रभावकारी रूपमा सम्बोधन गर्नेछ भन्ने मेरो विश्वास छ।
उपसभामुख राणामाथि महाअभियोग प्रक्रिया अघि नबढेको एमालेद्वारा स्पष्ट। हिंसा शब्द नसच्याएसम्म संसद चल्न नदिने माओवादीको अडान।
नागरिकता वितरणमा कानुनी अडचन अझै हटेन। मोरङमा शहीदका परिवार नै नागरिकताबाट वञ्चित।
पुरना भए गेलै, 10 साल भए गेलै मरेके, आब नहि पूछै छै।
धितोपत्र बोर्डको काम कारबाहीप्रति सांसदहरूको असन्तुष्टि। 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार बन्न आग्रह।
हितलाई, स्वार्थलाई संरक्षण गर्नुपर्छ।
काठमाडौँ उपत्यकाको ऐतिहासिक पर्व इन्द्र जात्रा आजबाट सुरु। इन्द्रध्वज उत्थानसँगै 7 दिनसम्म कुमारी भैरवको रथ यात्रा सहित जात्रा मनाइने। र पारा ओलम्पिकमा काँस्य पदक विजेता पलेसालाई पोखरामा सम्मान, मासिक भत्ता उपलब्ध गराउने गण्डकीका मुख्यमन्त्रीको घोषणा।
वीरगञ्ज महानगरपालिकाले म्याद गुज्रेको खाद्यान्न बिक्री वितरण गरेको भन्दै भाटभटेनीलाई कारबाही गरेको छ। वीरगञ्जको भाटभटेनी सुपरमार्केट अन्तर्गत अतिथि भेजिटेरियन रेस्टुरेन्ट र शाह होल्डिङ्स प्रालीलाई जनही 5-5 हजार रुपियाँ जरिवाना गरेको हो। वीरगञ्ज महानगरपालिकाले वीरगञ्ज पिपरास्थित भाटभटेनी सुपरमार्केटको माथिल्लो तलामा रहेका 4वटा रेस्टुरेन्टमा आइतबार अनुगमन गरेको थियो। अनुगमनका क्रममा म्याद गुज्रिएका मोमो, चाउमिन, चिकन, अमृत तेल, मैदा, बेसन लगायतका सामग्री फेला पारेको थियो। अनुगमन टोलीले म्याद गुज्रिएका 4 बोरा मैदा, 2 पकेट चिकन, 4 पकेट चाउमिन, 500 ग्राम गोल्ड बेसन, 6 पकेट अमृत तेल र 1 पकेट मन्चुरियन नष्ट गरेको छ। वीरगञ्ज महानगरपालिका खाद्यान्न अधिकृत विपिन कुमार लालदासले महानगरको कार्यविधिमा अनुसार 5-5 हजार जरिवाना र चेतावनी गरिएको बताएका छन्। अबको पालो एभिन्युज एट स्पोर्ट्स। पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाएकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनलाई आज पोखरामा नगदसहित सम्मान गरिएको छ। नेपाल तेक्वान्दो संघले आज पोखरा रङ्गशालामा आयोजना गरेको सम्मान कार्यक्रममा गण्डकी प्रदेश सरकारले पलेसालाई 1,50,000, पोखरा महानगरपालिकाले 2,22,222 तथा नेपाल तेक्वान्दो संघ कास्कीले 50,500 र सम्मान पत्रबाट सम्मान गरेका हुन्। गण्डकीका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापा र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले सो सम्मान प्रदान गरेका हुन्। कार्यक्रममा मुख्यमन्त्री पाण्डेले पलेसालाई गण्डकी प्रदेश सरकारले मासिक भत्ता उपलब्ध गराउने घोषणा समेत गरे। नेपाललाई पारा ओलम्पिकमा ऐतिहासिक पदक दिलाएकी गोवर्धनले तेक्वान्दोको 57 केजी भन्दा कम तौलको प्रतिस्पर्धामा सर्बियाकी खेलाडीलाई पराजित गरी कांस्य पदक जितेकी थिइन्। पलेसा ओलम्पिक प्रतिस्पर्धामा पदक जित्ने पहिलो नेपाली खेलाडी समेत हुन्। सन् 2021 को एसिया युथ पारा गेम्समा स्वर्ण जितेकी पलेसा सन् 2010बाट तेक्वान्दो खेल्न सुरु गरेकी हुन्। विभागीय टोली नेपाल एपीएफ क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लिएको छ। 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको पहिलो खेलमा कर्णाली प्रदेशलाई 6-0 गोल अन्तरले पराजित गर्दै एपीएफ तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। एपीएफलाई जित दिलाउन रश्मि कुमारी घिसिङले 2, निशा थोकर, गीता राणा मगर र हिमा रावतले 1-1 गोल गरे। एपीएफले एक आत्मघाती गोल उपहार पाएको थियो। कर्णालीकी वर्षा ओलीले आत्मघाती गोल उपहार दिएकी हुन्। जितसँगै एपीएफले अपराजित यात्रालाई निरन्तरता दिएको छ। 5 खेलबाट 13 अङ्क जोडेको एपीएफ शीर्ष स्थानमा उक्लिएको छ। कर्णालीको भने यो लगातार चौथो हार हो। 5 खेलबाट मात्र 1 अङ्क जोडेको कर्णाली तालिकाको 9औं स्थानमा छ। आज नै भएको दोस्रो खेलमा चन्द्रपुर नगरपालिका र बागमती युथ क्लब गोलरहित बराबरीमा रोकिएका छन्। 7 दोबाटो स्थित कम्प्लेक्समा भएको खेलमा दुवै टोलीले पाएको मौकालाई सदुपयोग गर्न भने सकेनन्। बराबरीसँगै चन्द्रपुरले 5 खेलबाट 5 अङ्क र बागमतीले समान खेलबाट 4 अङ्क जोडेको छ। अबको पालो खास खास खबर।
राष्ट्रिय नेपाली संघ विवादमा आरके शर्मा सहित 4 जनाले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। आज न्यायाधीश बालकृष्ण ढकालको इजलासले कारण देखाउ आदेश जारी गर्दै दुवै पक्षलाई छलफलमा बोलाएको छ। भदौ 26 गते आधिकारिकता माग गर्दै शर्मा सहित 4 जनाले दायर गरेका थिए। प्रधानमन्त्री केपी ओलीसँग नेपालका लागि रोमानियाका राजदूत डानियल मारियाना सेजोनोप्तानले विदाई भेट गरेका छन्। आज सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री ओलीले कार्यकाल पूरा गरी आपसी सम्बन्धमा योगदान दिएकोमा राजदूतलाई धन्यवाद दिएका छन्। भेटमा द्विपक्षीय हितका विविध विषय तथा सहयोग आदान प्रदानबारे छलफल भएको थियो। रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले सभापति रवि लामिछानेले सहकारी बचतकर्ताको 95 करोड रुपैयाँ ठगेको प्रमाण आफूसँग भएको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत लामिछानेले सहकारीको 2 करोड रुपैयाँ गोर्खा मिडिया नेटवर्कमा लगेको आरोप समेत लगाएका हुन्। नेपाली कंग्रेसको पुस्तकालय तथा पार्टी अध्ययन स्रोत केन्द्र विभागमा 10 जना नयाँ सदस्य मनोनयन भएका छन्। सभापति शेरबहादुर देउवाले आज नेपाली कंग्रेसको विधान अनुसार नयाँ सदस्यलाई मनोनयन गरेका हुन्। विभाग प्रमुखमा केन्द्रीय सदस्य अजय बाबु शिवाकोटी रहेका छन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्कासँग नेपालका लागि बंगलादेशका राजदूत सलाहुद्दिन नोमन चौधरीले आज शिष्टाचार भेट गरेका छन्। ऊर्जा मन्त्रालयमा भएको भेटमा नेपाल र बंगलादेश बीचका ऊर्जा सहकार्यका विविध विषयमा छलफल भएको बताइएको छ। भेटमा राजदूत चौधरीले बंगलादेशले चाँडै नै 40 मेगावाट विद्युत खरिद सम्झौता गर्ने जनाएका छन्। महिला परराष्ट्र मन्त्रीहरूको सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री आर्जु राणा देउवा क्यानाडा जाने भएकी छन्। मंगलबार क्यानाडा जाने राणाले असोज 3 गते सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। क्यानाडाको टोरेन्टोमा विश्वभरका महिला परराष्ट्र मन्त्रीहरूको बैठक हुँदैछ। गत 24 घण्टामा बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरूमा साथै बाँकी प्रदेशका एक दुई स्थानहरूमा हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.heavynews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।
नमस्कार।
नमस्कार।